स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो। त साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ भ्याकेन्सी खुलेको छ। यहाँ केन्द्रीय कार्यालय भरतपुर चितवन भनेर रहेको छ। व्यवस्थापन प्रशिक्षार्थी आवश्यकता सम्बन्धी सूचना भनेर रहेको छ। साथीहरू पहिलो पटक प्रकाशित मिति चाहिँ 2082 8 को महिना 3 गते खुलेको थियो हैन साथीहरू, राष्ट्रिय दैनिकमा, कारोबार राष्ट्रिय दैनिकमा। त्यसपछि फेरि खुलिसकेको छ साथीहरू दोस्रो पटक प्रकाशित भनेर 2082 साल 8 को महिना 18 गते अस्ति भर्खरै मात्र खुलेको छ। त साथीहरू पहिलो भ्याकेन्सीमा सायद थोरैजना साथीहरूले चाहिँ एप्लाई गरेका होलान्, त्यही भएर चाहिँ दोस्रो पटक एप्लाई गरेको छ। कम्तीमा पनि 10 जना बनेकै छ हैन, 10 जना चाहिने नै छ। त्यो भावनाले साथीहरू यसमा चाहिँ धेरैजना साथीहरू चाहिँ भरिरहेको छैनन्। सो कम्पिटिसन एकदम लो छ भनेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यहाँ चाहिँ विभिन्न कुराहरू यहाँ चाहिँ दिएको छ संस्थाको बारेमा दिएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत प्राप्त यस संस्थाले हाल 73 जिल्लामा 158 शाखाहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको यस संस्थामा देहाय बमोजिमका योग्यता पुगेका ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक अनुभवी नेपाली नागरिकहरूबाट दोस्रो पटक सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा यस वित्तीय संस्थाको कर्पोरेट कार्यालय सीतापाइला काठमाडौँ वा इमेल vacancy@deprosc.cbank.com.np मार्फत आइपुग्ने गरी आफ्नो योग्यता, अनुभव, नागरिकता प्रमाणपत्रको प्रतिलिपि स्वयं आफैले स्क्यान गरी वित्तीय संस्थाले तोकेको ढाँचामा रीतपूर्वक दरखास्त आह्वान गरिन्छ भनेको छ। साथीहरू विज्ञापन नम्बर 1/2082 083 भनेर रहेको छ। पद व्यवस्थापन प्रशिक्षार्थी, आवश्यक सङ्ख्या 10 जना, श्रेणी भनेको अधिकृत हुन पाउनुहुन्छ तपाईँले। न्यूनतम शैक्षिक योग्यता तपाईँको ब्याचलर पास आउट भएको हुनुपर्नेछ र नेपालभन्दा बाहिरबाट पनि गर्नुभएको छ भनेपछि त्यसको इक्विभ्यालेन्ट हैन सर्टिफिकेट बनाउनु पर्नेछ। र स्नातकोत्तर यानि कि मास्टर पास गरेको विद्यार्थीलाई चाहिँ अझ बढी प्रायोरिटी दिइनेछ भनेको छ। त्यसको अलावा तपाईँको योग्यता कम्प्युटर सम्बन्धी दक्ष र मोटरसाइकल चालक अनुमति पत्रलाई उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। तपाईँको प्रशिक्षणको क्षेत्र हैन, कहाँ कहाँ तपाईँलाई सुरुमा प्रशिक्षण गराइन्छ त्यहाँ प्रशिक्षण हैन, त्यसपछि तपाईँको परीक्षाको किसिम, फिल्ड अवधारणा, लिखित अन्तर्वार्ता दुईटै तिनटै हुनेछ। त्यसपछि तपाईँको दरखास्त दिने अन्तिम मितिमा 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको, महिलाको हकमा 40 हैन। त्यसपछि छनौट लिस्ट बनाएर राख्छन्। त्यसपछि तपाईँको परीक्षा दस्तुरहरू पनि रहेको छ जो चाहिँ 700 रुपैयाँ छ हैन। र तपाईँले चाहिँ लिखित परीक्षामा पास भएकोलाई चाहिँ अन्तर्वार्तामा बोलाइनेछ भनेको छ हैन। अन्तर्वार्ताबाट उत्तीर्ण भएका उम्मेदवारलाई चाहिँ व्यवस्थापन प्रशिक्षार्थीको रूपमा नियुक्त गरिनेछ। प्रशिक्षण अवधि संस्थाको नियमअनुसार हुनेछ अनि प्रशिक्षार्थीको कार्य सम्पादन सन्तोषजनक भएमा संस्थाको नियमअनुसार सहायक अधिकृत पदमा नियुक्त गरिनेछ भनेको छ। प्रशिक्षण अवधिमा पारिश्रमिक संस्थाको नियमअनुसार दिइनेछ, तपाईँलाई प्रशिक्षण हुने बेलामा पनि दिइन्छ। त्यसै गरी छनौट भएका उम्मेदवारहरूलाई वित्तीय संस्थाले तोकेको कार्यालयमा गई काम गर्नुपर्नेछ। पाठ्यक्रम चाहिँ यसको वेबसाइटमा राखिएको छ भनेको छ, वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ र यसको फर्म पनि चाहिन्छ। फर्म पनि वेबसाइटबाट डाउनलोड गरेर चाहिँ त्यसमा चाहिँ लेखेर हाल्नुपर्ने हुन्छ। अब पक्कै पनि वेबसाइटहरू चलाउन सकिहाल्नुहुन्छ, नभएपछि म तपाईँहरूलाई देखाइदिन्छु। ठ्याक्कै फोन आउँछ कि त्यही भएर मैले अफ गरेको हुन्छु। अब यहाँ चाहिँ रहेको छ मानव यो कसबाट तपाईँले यहाँ चाहिँ पाठ्यक्रम, यहाँ पाठ्यक्रम 14 मा देखिरहनु भएको छ। पाठ्यक्रमको लागि यसमा क्लिक गर्यो भने जान्छ र फर्मको लागि चाहिँ तपाईँले चाहिँ यसमा क्लिक गर्यो भने चाहिँ वेबसाइटबाट फर्म लिन सक्नुहुन्छ। अहिले तपाईँलाई पाठ्यक्रम भन्दा नि फर्मको आवश्यकता हुन्छ र फर्मको लागि हामीले यहाँ क्लिक गर्नुपर्छ हैन। अरे यो त फोटो दिमाग फोटोबाट जाँदैन हैन गाइस। ए गुगल क्रोमबाट तपाईँले सर्च गर्यो भने पनि भइहाल्छ कि हो। यहाँ गुगल क्रोममा आएर तपाईँले यहाँ चाहिँ यहाँ एप्लिकेसन फर्म चाहिँ यहाँ एप्लिकेसन फर्म फर रिक्रुटमेन्ट छ नि हो, यो डाउनलोड गर्ने, यहाँनिर डाउनलोड गर्ने। अनि यहाँ चाहिँ ट्रेनिङको लागि चाहिँ ट्रेनिङ एसिस्टेन्टको लागि चाहिँ यहाँ चाहिँ छ हैन, यहाँ चाहिँ उसको रिक्रुटमेन्टको यो फर्म डाउनलोड गर्नु पर्यो हो। यो फर्म चाहिँ फर्म भर्नुपर्छ, यसमा चाहिँ प्रिन्ट आउट गर्ने, प्रिन्ट आउट गरेर यसमा लेख्ने अनि फोटो सोटो चप्काउनुपर्छ।
यो चाहिँ ट्रेनीहरूको लागि छ र यो चाहिँ तपाईहरुको लागि छ। हो, यसमा सबै कुराहरू लेखेर हाल्नुपर्ने हुन्छ, अनुभवदेखि लिएर पढे लेखेको कुराहरूदेखि लिएर यसमा दायाँ बायाँ पनि छ, अनि सिग्नेचरदेखि लिएर सबै यसमा चप्काएर अनि मेल गरेर पठाइदिनु पर्छ। ओके, सजिलै छ साथीहरू, एप्लाई गर्नुहोला। फेरि म सिलेबसको पनि पछि लिएर आउँला पछि भिडियो।